सलाम आलेकुम, नमस्ते दर्शक साथीहरू। पार्ट 10 परिवर्तन अब आन्दोलन बन्दैछ। अघिल्ला भागहरूमा हामीले नेतृत्व, श्रमदान, पारदर्शिता र युवा शक्तिबारे चर्चा गर्यौं। आज हामी कुरा गर्छौं, परिवर्तन कसरी दीर्घकालीन संस्कृतिमा बदलिन्छ। परिवर्तन जब बानी बन्छ। हर्का सम्पाङले देखाएको बाटो केवल योजना होइन, अभ्यास हो। जब श्रमदान नियमित हुन्छ, जनसहभागिता निरन्तर हुन्छ, जवाफदेहिता संस्कार बन्छ, त्यो परिवर्तन एकपटकको कार्यक्रम होइन, एउटा स्थायी संस्कृतिमा रूपान्तरण हुन्छ। धरानको सन्देश देशभर प्रभाव। धरानमा सुरु भएको अभियानले देखाएको छ, सहरको मुहार बदल्न ठूलो बजेट मात्र चाहिँदैन, इमान्दार नेतृत्व र सक्रिय जनता भए पुग्छ। स्थानीय स्तरको सफलता राष्ट्रिय प्रेरणा बन्न सक्छ। आज धेरै ठाउँमा हामी पनि सक्छौं भन्ने आत्मविश्वास बढ्दैछ। सिस्टम परिवर्तन कि सोच परिवर्तन? सिस्टम बदल्नु गाह्रो हुन्छ, तर सोच बदलियो भने सिस्टम आफै परिवर्तन हुन्छ। जिम्मेवारी बोध, सामूहिक प्रयास, निरन्तर दबाव र निगरानी, यिनैले लोकतन्त्र बलियो बनाउँछन्। अब युवाहरूको भूमिका अझ ठूलो। आजका युवाहरूले केवल समर्थन मात्र होइन, नेतृत्व लिनुपर्ने समय आएको छ। सिप सिक्ने, समाजसेवामा लाग्ने, गलत देख्दा प्रश्न गर्ने, सही काममा साथ दिने। भोलिको देश आजकै युवाको निर्णयले निर्धारण गर्छ। परिवर्तनको सूत्र: परिवर्तन, नेतृत्व, जनसहभागिता, निरन्तरता। यदि यी तीन कुरा जोडिए, कुनै पनि सहर, कुनै पनि गाउँ, कुनै पनि देश बदलिन सक्छ। अन्तिम सन्देश पार्ट 10। परिवर्तन कसैले उपहार दिँदैन, हामी आफैले निर्माण गर्नुपर्छ। देश हाम्रो हो, जिम्मेवारी पनि हाम्रो हो। यदि हामी उठ्यौं भने परिवर्तन रोकिन सक्दैन। यदि तपाईलाई यो श्रृङ्खला मन परिरहेको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र सकारात्मक अभियानलाई साथ दिन सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद। पार्ट 11 चाहिन्छ।